अरुण कोरिडोरको बाटो छेउको पिखुवा दोभानको जनजीवन यस्तो छ।
यो अहिले 40 मात्रै छ तर यो
आमामामा, 40 बुरी फल्छ यहाँ।
धेरै पुर्खाहरू हिँडेको बाटोको अवस्था पिखुवा दोभान आसपास अरुण कोरिडोरको बाटो बन्दैछ। यही पिखुवा दोभान आसपासको मानिसहरूको जीवन कसरी चलेको छ त आज हामी तपाईँलाई देखाउनेछौँ। यस्तो ठाउँमा मानिसहरूको जीवनयापन कसरी भइरहेको छ अनि कस्तो तरिका र प्रविधि यहाँको मानिसहरूले प्रयोग गरिरहेका छन् त बुझ्ने कोसिस गर्नेछौँ।
8 वर्ष खप्छ यो।
खप्छ यो। अब यो सरर कुदिरहेछ पानी। 60 घना यसमा बाँस छ जम्मै 60 घना।
60 घना बास लाउनु हो।
पिखुवा दोभान आसपासको जनजीवन यदि तपाईँ पनि बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन लागौँ है त दर्शक वृन्दहरू, पिखुवा खोला दोभानसम्मको यात्रामा। यो हो पिखुवा खोला, जसको शिर सुरु हुन्छ मयुङ डाँडाबाट। भोजपुरका अग्ला अग्ला डाँडाहरू टेम्के, सेल्मे, धामडाँडा आदिसम्मबाटको पानीहरू भेला हुँदै पिखुवा खोलामा मिसिएर यहाँसम्म आइपुग्छ। सोही पिखुवा खोलामा हाल एउटा मात्र घर छ। अब हामी सोही घरमा बस्नुहुने एकजना मेहनती अनि साहसी दाई बिन्द्र राईसँग कुराकानी गर्न गइरहेका छौँ।
पिखुवा दोभानमा रहेको जुन हाम्रो पौवादुङमाको भूभागमा अहिले यात्रा गरिरहेका छौँ। यो दाहिनेपट्टि तल देखिरहेको खोला चाहिँ हाम्रो पिखुवा खोला, जसलाई हामी भोजपुरको एउटा कतिपयले यसलाई मुटु पनि भन्नुहुन्छ कि, किन पनि भने यसले चाहिँ धेरै भोजपुरीहरूलाई खेती गर्नलाई सहयोग पुर्याएको छ र जीवनयापन गर्नको लागि पनि यो खोलाको ठुलो योगदान छ क्या। जस्तै यहाँभन्दा माथि पनि थुप्रो यो खोला थिएन भने त भोजपुरलाई निकै गाह्रो बनाउँथ्यो हो नि त दाइ।
यसमा धेरै योगदान दिएको छ यसले, धेरै धेरै। यो पिखुवा खोलाले सेवा नगरेको भए यो बसाइ नै यहाँ कामै छैन नि, बस्नुको त यो कामै छैन।
हो
तर यहाँ अब प्रायः जस्तो यो बाँझै पनि छ यहाँ वारिपारि खेतहरू।
हजुर,
अब यो तर एक बाली चाहिँ रोप्छ पारिपट्टि।
ए हजुर,
यहाँदेखि माथितिर फेरि पुरा यस्तै खेती त छ, तर त्यतिकै बाँझै छ।
त्यस्तो छ है।
हजुर,
अब त बिस्तारै पहिला जस्तो मान्छेले खेती पनि गर्न छोडे क्या हो दाइ?
खेती तपाईँको अहिले के भन्दाखेरि अब हाम्रो पुर्खाहरूले गरेको जस्तो खेती छैन अहिले।
हजुर,
अब तपाईँको देश विदेश जानेहरूले एक भाइ बराबर 50-60 हजार खाइरहेछ।
अँ,
त्यही कारणले गर्दा यो प्राय अब मान्छेले चाहिँ यो खेती चाहिँ छोडेको भनौँ न।
ए अनि तपाईँहरूलाई मान्छे पाउन गाह्रो हुँदैन दाजु यतातिर?
गाह्रो हुँदैन, हामी
के सघाउ पगाउ गर्नुहुन्छ वारिपारि कि?
वारिपारि हामी त्यस्तै हो,
ए हजुर, त्यस्तो हो।
गाह्रो चाहिँ हुँदैन।
ए
तर अब यो भनेको लाटोले मात्रै गर्ने काम हो कि यो अलिकति छिटो मिठो आफ्नो भविष्य बनाएर होइन आनन्दसँगले खाने बस्ने चाहिँ अब देश विदेश अहिले प्राय मान्छेले ताक्छ क्या।
हजुर, तर हजुर, तर दाजु अनि जसरी पनि जिन्दगीमा खुसी र सन्तुष्ट हुनु त हो नि होइन र, पैसा कमाउनु पनि।
हुनु त हो,
अब खेतीपाती गरेर पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने
तर अलिकति हाकेको टाकेको चाहिँ पुग्दैन। अब मान्छेले म बिल्डिङ नै ठडाउँछु, अब म ठुल्ठुलो अब मतलब अब जमिन अब जोड्छु भन्ने त्यो सपना चाहिँ पुरा हुँदैन।
हो र दाजु? हजुर, तर बिल्डिङमा बस्नुभन्दा त यस्तोमै के अरे यस्तो खुला ठाउँमा बस्नु मजा होइन र दाइ?
हामीलाई लाग्छ, मलाई लाग्छ होइन, धरान काठमाडौँ तपाईँको अलिकति यो सिप नभएको मान्छे चाहिँ यस्तोमै ठिक छ।
पहिला यो सबै खेती नि थियो है।
र मतलब यो एरियामा चाहिँ अब खेती यो यहाँको मान्छेहरू प्रायः जस्तो धरान छिरेको छ क्या।
अँ, सबैजना।
हजुर,
ए धेरै वर्ष अगाडि नै होला दाइ।
यो धेरै वर्ष अगाडि नै यो मान्छेहरू यहाँको यो जमिनको धनीहरू चाहिँ सबै धरानतिर छ।
है ल साथीहरू, यस्तो रहेछ हाम्रो बिन्द्र दाईको खेती चाहिँ। यहाँ हामी एकचोटि दाजुको खेतलाई सट्ट हेर्छौँ अनि त्यसपछि लाग्छु हो। ल यहाँ हाम्रो बिन्द्र दाजुको यो बारी रहेछ। यहाँ चाहिँ दाजुहरूको खेतमा चाहिँ सबभन्दा सुरुवाती गेटमै यस्तो आँपको बोट रहेछ।
यताबाट जाउँ न, बाटो यता हो।
आँपको बोट चाहिँ विशाल रहेछ हाम्रो दाजुको। अनि ए हो दाजु, रुखमै चढेर हावा खानु, रुखमा चाहिँ चढेर
यो चाहिँ हाम्रो हावा खाने ठाउँ हो यो एरियामा। हजुर, होइन, यहाँ बसेर यहाँ हामी यताबाट हो बाटो, यहाँ हामी चिसो ल्याउँछौँ।
यहाँबाट हावा खान्छौँ। ए हजुर, यो चाहिँ नुहाउने ठाउँ दाइ,
यो चाहिँ मैले बनाएको यो।
यो चाहिँ नुहाउने ठाउँ।
हजुर, यो हाम्रो
साथीहरू, हाम्रो दाजुको खेती चाहिँ यस्तो छ। आम्मामा, कस्तो दामी देख्यो दाजुको खेत त। दाजु, यो यस्तो ठाउँमा खेत जोड्नु कतिको गाह्रो हुन्छ दाइ?
खेती जो खासै गरी गाह्रो हुँदैन अब, किनभने हामी यो बानी भएर पनि होला।
सजिलै हुन्छ। यहाँ त ढुङ्गै ढुङ्गा धेरै छ जस्तो देखिन्छ नि त।
छैन, यो देखिएको मात्रै हो, यसमा तपाईँको मात्रै माटो छ।
ए ए हजुर है।
फेरि यो माटो भनेको एक नम्बर यो राम्रो के, किनभने पाखा पखेराको यो बर्खाको याममा यो ल्याउँछ।
अँ यो तपाईँ कुलो?
यो हाम्रो यो नयाँ यो योजना यो हाम्रो, किनभने यो प्लास्टिक थियो,
ओहो, तपाईँहरूले त नयाँ प्रविधि युज गर्नुभएको त हौ। अँ
त्यसले थामेन क्या,
यो टिनवाला यस्तो कुलो ठिक हो दाजु?
यो यसले चाहिँ केही दिनको लागि थाम्छ कि भन्ने विचारले सस्तो भन्दा पनि यसमा पनि 14-15 हजार लगानी गएको छ।
यो सस्तो पनि भयो, मतलब तपाईँकै गोजीबाट लाउनु भयो लगानी?
होइन, यो खेतीवाल मिलेर गरेको होइन, होइन, यो आफ्नै व्यक्ति हो,
ए त्यो पालिकाले गरिदिएको होइन? साथीहरू हेरौँ त दाजुहरूको चाहिँ यो अर्ग्यानिक कुलोको स्टाइल चाहिँ यो टिनको रहेछ। हेर्दाखेरि चाहिँ सिमेन्ट जस्तो लाग्दै थियो, मुनि चाहिँ यसरी चट्टसँग, मुनि चाहिँ चट्टसँग यसरी बाँसको उसलाई बारेर टक्क माथि चाहिँ टिन लाउनु।
सिमेन्ट होइन यो। हजुर,
यस्तो कुलो चाहिँ मैले फर्स्टचोटि देखेको।
60 घना यसमा बाँस छ, जम्मै 60 घना छ यसमा।
60 घना बाँस लाउनु हो? आम्मामा, ल दाजुको आँपको बोट उत्रै ठुलो छ, फेरि विशाल आँपको रुख। दाजुको विशेष चाहिँ मलाई कुलो खतरा लाग्यो क्या दाजु। यो खाले कुलो चाहिँ मैले फर्स्टचोटि देखेको दाइ।
कुलो हाम्रो यो उपाय नभएर चाहिँ हामीले यो खालको यो सिस्टमले चाहिँ चल्छ कि भन्ने
यो जम्मा कति वर्ष खप्छ दाइ यो?
यो खप्छ। अब तपाईँको अब अहिले त यो जस्ता छ होइन, खप्छ तपाईँको अब ढुक्कैले 5, 7, 8 वर्ष चाहिँ मजाले नै यो हुन्छ, खप्छ।
अँ है, जस्तो 8 वर्ष खप्छ यो?
यो पानीले केही पनि हुँदैन, लाग्दैन।
खिया लाग्दैन त है?
अब यो हिलो बस्यो भने चाहिँ लाग्छ होइन, अब यो सरर कुरिरहेछ पानी, पछि यो खिया चाहिँ लाग्दैन।
हजुर। अँ यो तपाईँको ढोकामा लगाउने हो होइन?
हजुर, यो टोइलेट के केमा यो लगाउने
बिन्द्र दाईको खेती हेर्नको लागि म अझै उत्साहित हुँदै थिएँ। उहाँको खेतीमा भर्खरै मात्र धान लगाएको प्रष्ट देखिन्थ्यो भने केही पर पिखुवा दोभान पनि देखिरहेको थियो। यहीँबाट पिखुवा अरुण नदी बनेर बगेको सुन्दर दृश्य पनि देखिरहेको थियो। अब भने हामी बिन्द्र राई दाईको खेत निहाल्न अगाडि बढ्यौँ।
अब हाम्रो दाजुको खेत चाहिँ एकदम विशाल रहेछ। जम्मा कति रोपन छ दाजु यहाँ तपाईँहरूको?
यो हाम्रो छ होला निकै, तर अब यो चार घरमा अब कति छ अब होइन थाहा भएन, अब चार घरको छ, तर गर्ने चाहिँ 3 मात्रै हो खेतीवाल चाहिँ।
हजुर हजुर, जम्मा जम्मा 3 घर।
मतलब अब जमिनको धनी चाहिँ 4।
दाजु यहाँ कति मुरी पो धान फल्छ भन्नुभयो तपाईँले?
यो अहिले 40 मात्रै फल्छ है, तर यो तपाईँको दुई बाली हो।
आमामामा, 40 मुरी फल्छ यहाँ? अँ कति पाथी बिउ जान्छ दाजु?
यहाँदेखि चाहिँ यहाँ एक बालीमा 20 पाठी,
20 पाथी। 20 पाथी बिउबाट 40 मुरी फल्छ?
यो एक किताको मात्रै 20 फाल्दै फेरि 15 पाठी,
अँ आमामामा, हाम्रो दाजुहरूलाई हेर्नु त साथीहरू, यस्तो छ दाजु खेती चाहिँ।
15 पाठी। यहाँ छ नि त, यहाँ एक टुक्रा छ नि त हाम्रो यो कुलोले जस्तै अब कटनी ए उतापट्टिको अरूकै हो, यतापट्टि चाहिँ हाम्रो।
अँ अँ ए ल साथीहरू यस्तो रहेछ हाम्रो दाजुको खेती चाहिँ। अब दाजु जस्तो यो तपाईँहरूको धान अब कति महिनापछि पाक्छ त यो?
अब 3 महिना
3 महिनामा पाकिहाल्छ।
पाकिहाल्छ। अब अहिले चैत वैशाखी कुन महिना,
हजुर, अहिले हाम्रो
जेठ असारमा यो पाकिहाल्छ।
वैशाख महिना असारमा पाक्छ।
हजुर, पछि अर्को फेरि रोपिहाल्ने यो का।
यो चाहिँ तपाईँहरूको बर्खे धान भन्छ यसलाई होइन?
हजुर, दुई बाली
2 बाली लाग्छ मजाले। ल साथीहरू यस्तो रहेछ, यस्तोमा बस्नु पनि छुट्टै रमाइलो हुन्छ नि।
छुट्टै टाइपको यो रमाइलो हो।
ल दाजुको यहाँ चाहिँ नुहाउने धारा रहेछ, दाजुको घरहरू त्यस्तै छ यतातिर।
यो नुहाउने।
ल दाजु धन्यवाद तपाईँलाई घुमाइदिनु भयो।
बिन्द्र दाई जस्तो मेहनती दाईलाई सलाम। यहाँ दुःख होला, सङ्घर्ष होला, यद्यपि यहाँभित्रको जीवनमा रमाइरहनु भएको यो जीवनको यात्रा अझ सुखमय बनोस्, शुभकामना। उहाँको यो कृषकको लोभलाग्दो जीवनको प्रेरणादायी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।